सन्त महात्माहरू छन्। यिनैले गर्दाखेरि धर्म लोप हुँदैछ। तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक। घर घरमा तरुणा तरुणीका कुरा मात्रै हुन्छ, दाजुभाइको कुरा हुँदैन। स्यालको बुद्धिदायक आफ्नो सालासँग बरु सल्लाह लिन जाला, जेठानसँग सल्लाह लिन जाला, आफ्नै आमाको गर्भबाट जन्मिएको दाजुभाइसँग सरसल्लाह हुँदैन। त यो कलियुग यस्तो छ। तपाईँले त्यहाँ के देखे? घुम्दै घुम्दै गए, यस्तो मन अशान्ति अशान्ति भइरहेको थियो। जब म वृन्दावनमा पुगेँ, वृन्दावनको यमुना नदीको किनारमा एउटी परम तरुणी धुरु धुरु रोइरहेकी, त्यसका बगलमा नजिकै दुईटा पुरुष सुतिरहेका थिए र त्यहाँ वरिपरि थुप्रै अन्य युवतीहरू पनि थिए। मलाई देख्दा साथ ती युवतीले बोलाइन्, भो भो साधो क्षणं तिष्ठ म चिन्ता म विनाशया। हे महात्मन, हे साधु, रोक्नुहोस्। जाँदै थिए ती परम युवतीले बोलाउँदा साथ म गएँ, एकछिन रोकिए त्यहाँ र तिनले आफ्नो परिचय दिइन्। अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मदौ। हे महाराज, हे ऋषि, मेरो नाम भक्ति हो, म भगवानकी प्रिय, भक्ति प्रियो माधव। भक्ति भगवानकी सबैभन्दा प्यारी हुन्, लक्ष्मी भन्दा पनि भक्ति प्यारी। हामीले भक्ति गर्यौँ भने भगवान आफ्नो लक्ष्मी भन्दा पनि हामीलाई प्यारो गर्नुहुन्छ। यदि हामी भक्ति गर्दैनौँ भने हामीलाई भगवानले प्रेम गर्नुहुन्छ। भक्ति प्रियो माधव। ती भक्तिले भने म भक्ति हुँ। यी जो सुतिरहेका दुईटा यी वृद्ध पुरुष छन्, दाढी जुडा कपाल फुलिसकेका यी मेरा छोरा हुन्। आमा सम्पूर्ण परिचय दिन्। यही दुःखले, यही पीरले मलाई सताइरहेको छ, यी मेरा छोराहरू बेहोस भइरहेका छन्, यिनलाई जागृत गर्ने केही उपाय गर्नुहोस्। किनकि जयति जगति माया यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलैह। ध्रुवपदमभियातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतोस्मि। हे ब्रह्माजीका पुत्र नारदजी, हजुरलाई नतोस्मि नमस्कार गर्दछु, मेरो यो दुःखलाई निवारण गर्नुहोस्, किनकि हजुरले त सबैको दुःख निवारण गर्नुहुन्छ। बालक ध्रुव, 5 वर्षको बालक ध्रुवको दुःख निवारण गर्नुभयो। कयाधुका छोरा हिरण्यकश्यप प्रहलादको दुःखलाई निवारण गर्नुभयो। त्यसैले अब मेरो दुःखलाई पनि निवारण गर्न हजुरको, मेरो त ठुलो भाग्य रहेछ, हजुरको दर्शन भयो। हे देवी, चिन्ता नगर, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम। बेकारमा चिन्ता गर्नु हुँदैन यो संसारमा। चिन्ता नै दुःखको कारण हो, संसारको दुःखको कारण नै चिन्ता हो। त्यसकारण चिन्तालाई छोडिदिनु। वृथामा, बेकारमा किन तिमी चिन्ता लिइरहेकी छौ? र भगवानमा समर्पित हौ। भगवान जे गर्नुहुन्छ राम्रोकै लागि गर्नुहुन्छ भन्ने सोच, सुखको कारण त्यही हुन्छ। यस्तै हो संसार भन्ने मतलबै राखेन त्यो दुःखमा भने सुख आफसे आफ भइहाल्छ। म तिमीलाई एउटा उदाहरण दिन्छु। द्रौपदी च परित्राता। जब महाभारतमा कौरव र पाण्डव पक्षका बीचमा जुवा खेल चल्यो, पाण्डवले सम्पूर्ण जमिन जायदाद यथा आफ्नो धन सम्पत्ति राज्य सबै चिज जुवामा हारे। परमात्मामा विश्वास हुनुपर्दछ। द्रौपदीलाई के विश्वास छ भने यत्रो सभामा मलाई कसले मेरो इज्जतमाथि हात लगाउन सक्छ? घमण्ड छ आफ्नो शक्तिमाथि र आफ्नो वैभवमाथि, आफ्नो ऐश्वर्यमाथि उनलाई अझै विश्वास छ।
मलाई कसैले, म कौरव वंशकी पाण्डव वंशकी कुलवध हुँ, राजाको अगाडि कसले मलाई नङ्गा गर्न सक्छ, मेरो इज्जतमा कसले हात लगाउन सक्छ? जब भीष्म पितामह केही बोल्नु भएन, द्रोणाचार्य केही बोल्नु भएन, त्यो सभामा सबै मौन भएपछि अब धुरु धुरु आँखामा आँसु निकालेर द्रौपदी रुन थालिन्। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण,
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई,
हे कृष्ण,
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। लाज लाज राख सभा बीच आई, आउन आज लाज राख सभा बीच आई, तिम्रो सामु पुकार गर्छु हे कृष्ण आई, तिम्रो सामु पुकार गर्छु हे कृष्ण आई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
दुशासनले सारी तान्यो, कौरवले कुट्यो।
दुशासनले सारी तान्यो, कौरवले लुट्यो।
दुशासनले सारी तान्यो, कौरवले कुट्यो।
दुशासनले सारी तान्यो, कौरवले लुट्यो।
पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरा फुट्यो, कृष्ण हातको चुरा।
हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई,
हे कृष्ण, साह्रै आपत पर्यो मलाई।
साह्रै विपद पर्यो मलाई।
श्री कृष्णचन्द्र भगवानको। जब साह्रै विलाप गर्न लागि द्रौपदीले, हाम्रो अछाममा होरी भन्ने सबैलाई थाहा छ। अछामको होरीमा दण्डी स्वामीले एउटा बडा राम्रो देउडा लेख्नु भएको छ यो विषयमा। मेरो लाज बचाऊ हे प्रभु आइएता, मेरो लाज बचाऊ हे प्रभु आइएता, दुष्ट दुशासन पापीले सब दुःख गर्यो, मेरो लाज बचाऊ हे प्रभु आइएता। बडा रुँदै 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 मार्मिक तरिकाले जब द्रौपदीलाई विश्वास थियो कि मेरा पतिले मेरो रक्षा गर्छन्, यहाँ भएका गुरुहरूले मेरो रक्षा गर्छन्, राजाले मेरो रक्षा गर्छन्, कसैले रक्षा गर्न सकेन। अनि द्रौपदीले दुई हातले आफ्नो सारी आफै खिच्न थाले। दुष्ट दुशासनको अगाडि द्रौपदीको केही चलेन। जब आफूले पनि आफ्नो रक्षा गर्न नसक्ने भएपछि अब हे प्रभु परमात्मा तिमी बाहेक मेरो कोही छैन भनेर दुईटै हात माथि गरेर भगवानमा समर्पण भइन् द्रौपदी। भगवान सारीको रूपमा त्यहाँ आएर द्रौपदीको इज्जत बचाउनु भयो भने हे देवी, विश्वास जबसम्म हामी भगवानको गर्दैनौँ तबसम्म हामीलाई दुःख नै दुःख आइलाग्नेछ। त्यसकारण भगवान प्रति विश्वास अटल भक्ति हुनुपर्छ। अब तिमी पनि चिन्ता नगर, त्यसै प्रकारले म एकैछिनमा तिम्रो समस्यालाई समाधान गरिदिन्छु।
र त्यहाँ गीता पाठ गर्न लाग्नुभयो, वेद पाठ गर्न लाग्नुभयो, मन्त्र जाप गर्न लाग्नुभयो। तर पनि ती ज्ञान र वैराग्यलाई जीवित अथवा जगाउन सक्नु भएन, बेहोसका बेहोसै भए। त्यसपछि दौडेर म त्यसको उपाय खोज्न आएको हुँ हे दाजु भनेर सनत कुमारलाई भन्नुभयो। बस यति सानो कुरामा तिमी यत्रो ठुलो चिन्ता लिइरहेका छौ हे नारद। त यो सबै भनेको के हो? त्यो तिमीले जे कुरो सुन्यौ नि आकाशवाणीमा, त्यो आकाशवाणीले भनेको सत्कर्म भनेको के हो भने श्रीमद् भागवतम कथा। यो संसारमा सत्कर्म भनेको नै श्रीमद् भागवतको कथा हो। यसको कथा यदि हामी कुनै प्रेतका निमित्त गरिदिन्छौँ भने पनि त्यो प्रेतले त्यसबाट मुक्ति पाउँछ। कुनै पापीका निमित्त पनि मरिसकेपछि प्रेत भइसकेका हुन्छन्, भूत प्रेत हुन्छन्, प्रेतात्मामा भएको अवस्थामा पनि त्यसको मुक्ति श्रीमद् भागवतले गर्न सक्दछ। हे दाजु, यो कुरो मैले अलिकति बुझेन, कस्तो कुरो गर्नुभएको? जिन्दगीभर पाप गरोस्, अन्तिममा मरिसकेपछि फेरि प्रेत बनेपछि कसरी श्रीमद् भागवतले मुक्ति गर्न सक्छ? हे नारद, त्यसैको बारेमा म अब तिमीलाई एउटा यस्तो कथा सुनाउँछु। अब यहाँ कथा सुनाउन लाग्नुभयो। त यो श्रीमद् भागवत एमानवा पापकृतास्तु सर्वदा सदा दुराचार गतिर्विमार्गगा क्रोधाग्निदग्धा कुटिलाष्टकामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यो सप्ताहभित्र, यो श्रीमद् भागवतभित्र यस्तो तागत छ कि कसैले जिन्दगीभर पापै पाप गरोस् र मरिसकेपछि प्रेत भएर भट्किरहेको छ भने त्यसका निमित्त पनि श्रीमद् भागवत कथा गरिन्छ भने त्यो मुक्ति प्राप्त गर्दछ। कुनै उदाहरण दिएर यहाँ सम्झाउन लाग्नुभयो। हे नारदजी, तुङ्गभद्रा तटे पूर्व मभूत्पत्तनमुत्तमम्। एउटा तुङ्गभद्रा नाम गरेको नदी छ, त्यो नदीको किनारमा एउटा रमाइलो गाउँ छ। त्यो गाउँमा एउटा आत्मदेव नाम गरेका पण्डितजी हुनुहुन्थ्यो। ती आत्मदेव नाम गरेका पण्डितजीका घरमा एउटी पत्नी सिवाय अरू कोही पनि छैनन्, सन्तान अरू कोही छैन। एउटा पत्नी थिए, ती पत्नीको नाम थियो धुन्धुली। धुन्धुली धाँधल गर्ने हुनाले धुन्धुली नाम रहेको। हेर्नुहोस्, धाँधल, झुट बोल्नेलाई धाँधल गर्नु भनिन्छ कि झुट बोलेर आफ्नो कुरो माथि पार्ने हुन्छ नि कोही, ती सबै धुन्धुली हुन्, ती सबै धन्धुकारी हुन्। धन्धुकारी र धुन्धुलीको अर्थ नै धाँधलबाट, धाँधल शब्दबाट बनेको छ। जो जिद्दी गरेर झुटलाई पनि सही बनाउन सक्दछ, बाचाल, त्यस्तो व्यक्तिलाई धन्धुकारी अथवा स्त्रीलाई धुन्धुली भनिन्छ। त ती आत्मदेव ब्राह्मणकी पत्नी पनि त्यस्तै थिइन्, साह्रै झगडा गर्थिन्, अडोस पडोसमा छिमेकमा झगडा नगरेको दिन त खाना खाएकै पच्दैन थियो। त अब घरमा सन्तान पनि छैन, सन्तान नभएपछि अडोस पडोसमा कुराहरू हुन्छन्, ए सन्तान छैन, निसन्तान। सबैले यसरी हेला गरेर ब्राह्मणलाई भन्न थाले र ब्राह्मणका मनमा यस्तो किसिमको अशान्ति पैदा भयो र ब्राह्मणले सोचे, धिक्कार छ मलाई, मेरो धन सम्पत्तिलाई धिक्कार छ। धनार्थं धर्म मार्गेण ताभ्यं नीतं तथापि च न पुत्रो न वा पुत्रे ततश्चिन्ता तुरो भृशम। मेरो यो धन सम्पत्ति के कामको सोच्न थाले ब्राह्मण। अब म लगभग लगभग 50 कटिसके, अब धेरै बाँचे 2-4 वर्ष अथवा 20 वर्षै बाँचौँला, त्यसपछि यो धन सम्पत्तिको के अर्थ छ सोच्न थाले। मैले कमाएको यो धन सम्पत्तिको केही मतलब छैन, माने छैन। धिक जीवितम प्रजाहीनम, सन्तान रहित भएर बाँच्नु पनि धिक्कार छ। धिक् गृह्यम च प्रजा बिना, जुन घरमा बच्चै छैनन् अथवा सन्तानै छैन जुन घरमा, त्यो सन्तान रहित घरलाई पनि धिक्कार छ। धिक् धनं च अनुपत्यस्य धिकुलं सन्तति विना, सन्तान बिनाको जीवन धिक्कार छ सोचे बाबु। र वैराग्य आयो मनमा, के गर्छ यो गृहस्थ जीवन हो, के बसिरहेको, सन्तान नभएको जीवनबाट दुखी भएर जङ्गलतिर लाग्यो। अब घर छोडेर हिँडे, वैराग्य आयो एकछिन। अब जाँदै थिए जाँदै थिए, दुःख पनि साथमा जान्छ नि त। जहाँ दुःखबाट हामी भागेर हिँड्यौँ भने दुःख सकिँदैन। यो संसारमा हेर्नुहोस्, हामी परिस्थितिलाई बदल्न चाहन्छौँ, आफ्नो मनस्थितिलाई कहिल्यै बदल्न चाहँदैनौँ। यदि हामीले आफ्नो मनस्थितिलाई बदल्यौँ, सुख त्यहीँनिर भइहाल्छ। यो मनुष्यले कहिल्यै पनि परिस्थितिलाई बदल्न खोज्छ, अरूलाई आफू अनुकूलको बनाउन खोज्छ, आफू अरू अनुकूलको बन्न सक्दैन। दुःखको कारणै त्यही हो। त अब जङ्गलमा गएपछि के सुख हुन्छ र? दुःखबाट भागेर भोक प्यासले सतायो अब ब्राह्मणलाई। संसारको सबैभन्दा ठुलो दुःख पनि भोक नै हो। हेर्नु, भोक, प्यास, निद्रा, हिजो स्वामीजी महाराजबाट भएको थियो नि, संसारका सबैभन्दा ठुला दुःख नै यिनै हुन्। महाभारतमा एउटा प्रसङ्ग आउँछ, वेदव्यास जसले महाभारत लेख्नुभयो, रचना गर्नुभयो, चारजना दुखीलाई भेटाउनु भएछ बाटामा, र एउटा दुखीलाई, पहिलो दुखीलाई सोध्नुभयो, यो संसारमा सबैभन्दा ठुलो दुःख के हो भन त बाबु? एउटा दुखीले भनेछ, चारजना दुखी मध्ये पहिलोले भने, मेरा लागि त सबैभन्दा ठुलो दुःख भनेको बुढो हुनु हो। वासुदेव जरा कष्टम, जरा भनेको बुढापा, वासुदेव जरा कष्टम कष्टम निर्धन जीवितम। बुढो हुनु नै सबैभन्दा ठुलो दुःख। बुढो हुन कोही पनि चाहँदैन, बुढो हुनु सबैभन्दा ठुलो दुःख। अर्काले भन्यो होइन होइन, त्योभन्दा ठुलो दुःख त मसँग छ। यो के दुःख प्रभु? त्योभन्दा ठुलो दुःख हो धन रहित भएर निर्धन भएर बाँच्नु। बुढो पनि छ, निर्धनी पनि छ भने सबैले हेला पनि गरे, ए बुढो आयो भन्छन्। धन सम्पत्ति भए त बुढो भए पनि कुर्ची दिन्छन्, आउनुहोस् हजुर बस्नुहोस् भन्छन्, सबैले नमस्कार गर्छन्, सुख त हुन्छ नि अलिअलि। बुढा ढाँटिएर हिँडेपछि बुढो भए पनि हेला त गर्दैनन् नि। धन सम्पत्ति भयो भने बुढापामा पनि सुख हुन्छ अलिअलि। त अर्कोले भने होइन होइन, त्यो पनि दुःखको कारण होइन, निर्धन हुनु पनि दुःख होइन। अर्को त्योभन्दा ठुलो दुखी छ, वासुदेव जरा कष्टम कष्टम निर्धन जीवितम पुत्र शोक महाकष्टम। त्योभन्दा ठुलो दुःख हो सन्तानको सुख नहुनु अथवा पुत्र वियोग हुनु। आफू छँदै आफ्नो सन्तानको मृत्यु भयो भने त्यो ठुलो दुःख हुन्छ, किनकि बुढेसकालमा सहारा दिने छोराछोरी छैनन् भने त त्यो ठुलो दुःख भयो नि। धन सम्पत्तिले के गर्छ? नोकर धन सम्पत्तिले किन्न पाइँदैन, सच्चा सेवक किन्न पाइँदैन। हामी नोकर त किनौँला, आफ्नो पुत्रको जस्तो प्रेम गर्ने व्यक्ति ती नोकर हुँदैनन्। पुत्रले छटारो हाने तापनि पुत्र पुत्रै हुन्छ, बुहारी बुहारीमै हुन्छ। बुढेसकालमा जति दुःख दिए तापनि सन्तान सन्तान नै हो। त्यसकारण पुत्र शोक त्योभन्दा ठुलो दुःख हो भने तेस्रो अर्को सबैभन्दा ठुलो दुखी रहेछ। उसले भन्दछ होइन होइन, त्योभन्दा ठुलो दुःख अर्को छ, पुत्र शोक महाकष्टम कष्टात् कष्ट गरी क्षुधा। त्योभन्दा ठुलो दुःख हो भोक। पुत्र शोक भए तापनि खाना त खानु पर्ला नि, खाना खानुपर्छ कि पर्दैन? छोरो मरे तापनि भोकले भन्दैन बासी भात। भोक लागेको छ भने यो बासी भात हो भनेर पर्खिन्छ। त्यो बासी भातमा पनि बडा आनन्दको अनुभूति हुन्छ। तर भोक लागेको छ, बडा यस्तो भोक लागेको छ, 5 दिनदेखिको भोको छ, न अन्न पाएको छ न पानी पाएको छ। 84 व्यञ्जन लागेको थाली अगाडि बसोस् त, यहाँनिर बसेको छु, अगाडि टेबलमा थाली आयो, पहिलो गाँस खायो, आहा हा हा कति आनन्द होला। जुन आनन्द पहिलो गाँसमा छ नि, दोस्रो गाँसमा त्यो आनन्द हुँदैन, कम हुँदै जान्छ, कम हुँदै जान्छ, कम हुँदै जान्छ। जब अगाउनु भयो नि त्यो चिजले यस्तो दिक्क लाग्छ त्यो खाना अगाउँछ, ढकाएर आउनु थाल्छ नि, जब जाँदैन। अनि त्यो खाना पनि के हुन्छ, अप्रिय लाग्न थाल्दछ, नमिठो लाग्न थाल्दछ। यदि त्यो सुखको कारण हुँदो हो त अझ खानु नि, अगाए तापनि खानु नि, किनकि आनन्द आइराखेको त हुँदैन। आनन्द घट्दै जान्छ, आनन्द घट्दै जान्छ। त त्यो आनन्द होइन, त्यो औषधि मात्रै हो। भोकको औषधि अन्न हो। प्यास लागेको छ, भोकले भन्दैन मसा के अरे बासी भात, प्यासले भन्दैन मसान घाट। प्यास लागेको छ, बडा प्यास लागेको छ, माथि चिता जलिरहेको छ, धुवाँ उडिरहेको छ, गनाइराखेको भए तापनि, लेउ लागेको पानी भए तापनि यसो साइड लगाएर खाइहाल्छ मान्छे। प्यास, यदि प्यास होस् त कुनै चिजले छेकबार गर्दैन। निद्राले भन्दैन थोत्रो खा। निद्रा लागेको छ भने यो सिरानी भएन, सिरक भएन, तन्ना भएन, बिस्तरा भएन, केही हुँदैन। उठ्दा उठ्दै पनि, नुहाउँदा नुहाउँदै पनि सुतिदिन्छ मान्छेहरू। पानी साबुन लगाएको छ शरीरमा, नुहाइदिन्छ, त्यही निनाइदिन्छ नि। त भोक, प्यास र निद्रा संसारका सबैभन्दा ठुला दुःख हुन्, यी संसारका सबैभन्दा ठुला रोग हुन्। त अब ती ब्राह्मणलाई पनि घरको श्रीमतीको दुःखले त उनी आए, सन्तानको दुःखले त आए, तर उनलाई प्यास रूपी रोगले, त्यो दुःखले छोडेन, भोक रूपी दुःखले छोडेन। जंगलमा आए, एउटा तलाउको तल बसेका थिए, तलाउको नजिकै बसेर पानी पिए, एकछिन आराम गरे र त्यही बाटोबाट एउटा सन्यासी जाँदै हुनुहुन्थ्यो। सन्यासीले सोध्नुभयो, महात्मा, कथं रोदसी विप्रत्वं काते चिन्ता बलीयसी वदत्वं सस्तरं दुःखं स्वस्य दुःखस्य कारणम्। हे बाबु, हे मनुष्य, तिमी यहाँ किन बसिरहेका छौ? तिमी को हौ? यसो हेर्दाखेरि त बाहुनको जस्तो नाक पनि चुच्चो चुच्चो परेको छ, हेर्दाखेरि त बाहुन जस्तै छौ, यसो तिलक पनि अलि धारण गरेका छौ, बाहुनको जस्तो वेशभूषा पनि छ, अनुहार पनि त्यस्तै त्यस्तै परेको छ। काते चिन्ता बलियसी, कहाँबाट आयो? तिमीलाई के चिन्ता पर्यो? यो तलाउको नजिक किन बसिराखेका छौ? त्यहाँबाट तल खस्यो भने त मरौला, त्यो कुवामा खसेर मरौला। हे महात्मा, म आएको नै मर्नको लागि हो, आएको नै मर्नको लागि हो। यहाँ किन मर्न चाहन्छौ? धिक जीवितम प्रजाहीनम, मेरा त कुनै सन्तान छैन, मैले बाँचेर के अर्थ छ? अब मेरो धन सम्पत्तिको के अर्थ छ? यत्रो धन सम्पत्ति भोग गर्ने मान्छे छैन, के गरौँ? म दत्तम नैव गृह्णन्ति, मैले दिएको चिज मेरा देउताहरूले अथवा ती देउताहरूले पनि ग्रहण गर्दैन। सन्तान नभएको व्यक्तिले दिएको चिज पितृहरूले पनि ग्रहण गर्दैनन्। त मलाई धिक्कार छ। प्रजा दुखेन शून्योहम, सन्तान नभएर मेरो घर शून्य भएको छ, त मैले बाँचेर के अर्थ छ? त्यसकारण म मर्न आएको हुँ। अनि किन बसेको त यहाँ? तर मर्न त मान्छे तत्पर हुन्छ नि, मर्ने आँट हुनु पर्यो नि त भित्र। सबै मर्न सक्छन् चाहेको बेला। एउटा घरबाट हिँडेर गएछ हेर्नुहोस्, राति बुढाबुढीको झगडा भयो, बुढा र बुढीको झगडा भयो। अब बुढाले घुर्की लगायो, है मसँग झगडा गर्छेस् बुढी, मैले कमाएर खान दिन्छु तँलाई, पालेको छु, पोषण गरेको छु, तँलाई यति धेरै चिज घर गहना दिएको छु, लुगा फाटो दिएको छु, तर पनि खाने बेला किचकिच गर्छेस्, अब पख्लिस, भोलिदेखि खालिस त भने बुढो मर्नको लागि घरबाट निस्कियो। हेर, अनि हातमा लालटिन बोकेको छ, राति झगडा भयो, हातमा लालटिन बोकेर निस्कियो बाहिर। जाँदै थियो, साउनको महिना थियो। अनि एउटा पल्लो पडोसीले थाहा पाएछ झगडा भएको बुढाबुढीको, र बाहिर आएर सोध्यो बुढालाई, कहाँ हिँडेको? म त मर्न हिँडेको। त्यो लालटिन किन बोकेको त? सर्पले खान्छ कि कतै बाटोमा। मर्छु भनेर हिँडेको छ, सर्पले टोक्छ कि भनेर लालटिन पनि साथमा लिएर हिँडेको छ भने त्यस्तो वैराग्यको कुनै अर्थ हुँदैन। समय परिस्थिति हामी अनुकूलको छ, हामीले भन्ने अनुसारका छोरा छोरी बुहारी सबै छन् भने मान्छेलाई सुखको अनुभूति हुन्छ, बाँच्न चाहन्छ। यदि समय आफू अनुकूलको छैन, छोरा बुहारी आफू अनुकूलका छैन भने बेकार रहेछ यो गृहस्थ जीवन। वैराग्य आउँछ, मान्छेले मृत्यु चाहन्छ त्यतिखेर, तर त्यो सच्चा होइन वैराग्य। त त्यस्तै ती ब्राह्मणलाई भयो, त मर्न सकेनन् तिनी। र त्यसपछि अब ती सन्यासीसँग हार गुहार गरे, हे महात्मा, महात्माको त यत्रो ठुलो प्रभाव हुन्छ, यस्तो शक्ति हुन्छ, यदि महात्माहरूले चाहे भने सन्तान दिन सक्दछन्, हजुर पनि मलाई सन्तान दिनुहोस्। सन्त हृदय नवनीत समाना,
प्रेम ते प्रकट होय मैं जाना, संत हृदय नवनीत समाना, प्रेम ते प्रकट होय मैं जाना, मंगल भवन मंगल हारी, द्रवौ सुदशरथ अजिर बिहारी, द्रवौ सुदशरथ अजिर बिहारी, सुंदरी दया नवनीत समाना, नवनीत समाना, मंगल भवन मंगल हारी, द्रवौ सुदशरथ अजिर बिहारी, द्रवौ सुदशरथ अजिर बिहारी।
श्री कृष्णचन्द्र भगवानको
जय हो।
सन्तको हृदय नौनी जस्तै हुन्छ भनेको। नौनी जस्तो के सेतो होइन, होइन, सन्तको हृदय नौनी जस्तो कौलो हुन्छ। संसारमा सबैभन्दा कोमल वस्तु के हो? नौनी हो। नौनी भन्दा कोमल अरू केही पनि छैन संसारमा, त्यति नरम छ त्यो। त्यो नौनी बाहिर घाममा राखिदिनु, सूर्य लागेको छ भने आफै पग्लिहाल्दछ, आगो पनि लगाउनु पर्दैन त्यसलाई। त सन्तको हृदय नौनी भन्दा पनि कौलो छ। त्यो नौनीलाई आगो अथवा गरम चिजले गरम पार्नुपर्छ अनि बल्ल त्यो पग्लिन्छ। सन्तको हृदय र नारीको हृदय त्यो भन्दा पनि कौलो हुन्छ अरे। नारीको हृदय त्योभन्दा कोमल हो, किनकि त्यो अरूको दुःख देख्ने बित्तिकै पग्लिहाल्दछ त्यो। त अब ती ब्राह्मणको दुःख देख्ने बित्तिकै सन्त पग्लिए र सम्झाउन थाल्नुभयो, हे बाबु तिमी साह्रै ठिटी गर्दैछौ, किनकि सन्तते सगरो दुःख मवा पाङ्ग पुरा तथा। संसारमा दुःखको कारण सन्तान हो। अब महात्माले सन्तानलाई दुःखको कारण बताए, किनकि हामी एकबाट जब दुई भयौँ, पति पत्नी भयौँ, पति पत्नी नहुँदासम्म मान्छे एक्लो छ, त्यो बडा आनन्दको जीवन छ, जहाँ गए पनि भयो, जहाँ सुते पनि भयो, जे खाए पनि भयो, हेर्नुहोस् बडा स्वतन्त्र छ नि। जब पति पत्नीको बन्धनमा बाँधिन्छ अब उसलाई स्वतन्त्रता छैन, लगाम लागेको घोडा जस्तो भइहाल्दछ। विवाह गरेपछि मान्छेको जीवन लगाम लागेको घोडा हो। परिवार रूपी लगामले कसले यता खिच्छ, कसैले यता खिच्छ, कसैले यता खिच्छ। अब सन्तान भयो नि, अब दुःख सुरु भए। किन जन्म दियौ मलाई हे राम यो कलिकालैमा,
किन जन्म दियौ मलाई हे राम यो कलिकालैमा, किन जन्म दियौ मलाई हे राम यो कलिकालैमा,
किन जन्म दियौ मलाई हे राम यो कलिकालैमा, हे कृष्ण यो कलिकालैमा। जब पुग्यो किन जन्म दियौ मलाई हे राम
यो कलिकालैमा।